किसानहरू धेरै आक्रोशित हुनुहुन्छ। दिएको समयमा कार्यक्रम सुरु पनि भएको छैन। यहाँ प्रशस्त मात्रामा सशस्त्र सुरक्षाकर्मीहरू परिचालन भएको छ।
यत्रो समय के हेरेको थियो? आज यिनलाई 10 मिनट समय किन चाहिने? 10 मिनट समय आजै निकाल्न पर्ने, यिनलाई आजै निकाल्न पर्ने। हिजो अस्ति के गरिरहेको थियो? 24 गते आज हो र? अगाडि तयारी भएको दिन होइन।
तपाईँहरूको कार्यक्रममा अहिले आउँछौँ।
मैले रेकर्ड गरेको छु, मैले रेकर्ड गरेको छु। यिनको कार्यक्रम होइन अरे, किसानको।
यहाँ साथीहरूको, किसान साथीहरूको अथवा प्रतिनिधि साथीहरूको, व्यवसायी साथीहरूको तर्फबाट केही कुराहरू आएको हुनाले सुरुमै उहाँहरूले केही कुराहरू राख्न चाहनुभयो र उहाँहरूलाई आफ्नो कुरा राख्नको लागि चाहिँ म अनुरोध गर्दछु।
भयो, बोलेको छैन भयो।
सम्पूर्ण किसान साथीहरू, म एकैछिन ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ साथीहरूले स्वागतको कुरा गर्नुभयो। सबै किसानहरूको तर्फबाट मञ्चमा बसेका र सबै किसान साथीहरूलाई म गोपनीय सरकारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस 15औं साधारण सभाका अध्यक्ष आदरणीय अध्यक्ष त्रिलोचन पौडेलज्यू, पूर्व अध्यक्षज्यूहरू, नेपाल अन्न उत्पादक सङ्घ केन्द्रीय कार्य समितिका महासचिव, सचिव, सम्पूर्ण कार्य समितिका साथीहरू र सम्पूर्ण देशका विभिन्न स्थानबाट यहाँ आउनुभएका सम्पूर्ण देशका विभिन्न स्थानबाट आउनुभएका किसान साथीहरूलाई हामी स्वागत गर्दै यो हाम्रो साधारण सभालाई हामीले नियमपूर्वकै अगाडि बढाउन खोजिराखेका छौँ। यहाँहरू सबैले विधानको मात्रै कुरा नगर्नुहोला। विधान यहाँ नेपाल अन्न उत्पादक सङ्घको विधान लिएर म स्टेजमा आएको छु। साथीहरू, हामी होला भलै अहिले किसान हौँ, किसान सँगसँगै हामी आफ्नो ठाउँमा सामाजिक काम गर्ने, विभिन्न सङ्घ संस्थामा गर्ने र साधारण सभामा के के कुरा हुन्छ, के के कुरामा छलफल हुनुपर्छ भन्ने कुरा त्यो राम्रैसँग हेर्दा राखेर यो मञ्चमा उभिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल अन्न उत्पादक सङ्घले केन्द्रीय कार्यालयले हामीलाई पटक पटक झुक्काउने काम गरेको छ। यो आज तेस्रो साधारण सभा पुर्याएको, तेस्रो पटक, यसभन्दा अगाडि दुई पटकको साधारण सभा स्थगित भइसकेको छ। आज पनि दायाँ बायाँ तलमाथि कुरा गरेर यहाँले साधारण सभाबाट किसानहरूलाई अल्मल्याउने प्रयास गर्नुभयो भने यसको जिम्मेदार तपाईँहरू स्वयं हुनुहुन्छ। र म सबै किसान साथीहरूको प्रतिनिधित्व गर्दै नेपाल अन्डा उत्पादक सङ्घको विधान जुन 2056 सालले दिएको छ, विधानको दफा 23 को उपदफा 3 मा अध्यक्षको अविश्वासको प्रस्ताव छ। हो, त्यो अविश्वासको प्रस्तावको लागि म यहाँको बिचमा आएको छु। म अविश्वास प्रस्ताव कारणसहित देखाउनुपर्छ र अविश्वासको प्रस्तावको बारेमा अध्यक्षज्यूले स्पष्टीकरण दिन पाउने व्यवस्था पनि छ विधानमा। तसर्थ यहाँहरू बोल्न पनि पाउनुहुन्छ, यहाँहरूले नेतृत्व गरिराख्नु भएको छ। तसर्थ धैर्य धारण गरेर म सुरु गर्नको लागि आग्रह गर्न चाहन्छु। मैले यहाँ आज धेरै किसान साथीहरूले बाहिर हस्ताक्षर गरिसक्नु भएको छ। म यो सरस्वती उच्चारण गरेर यसलाई थप प्रभाव गर्न चाहन्छु। नेपालमा कृषि प्रधान देश भने तापनि हाल नेपालभरिका नियत कुखुरा पालक किसानहरू उत्पादन लागत मूल्यभन्दा न्यून मूल्यमा अन्डा बिक्री गर्नुपर्ने बाध्यताका कारण किसानहरूको घर खोज्न जाने अवस्था आएको छ। किसानहरूको संस्था नेपाल अन्डा उत्पादक सङ्घले किसानहरूको हितमा कार्य गर्न असक्षम भएका कारण आज मिति 76 2 महिना 24 गते चितवनको सौरामा बोलाइएको नेपाल अन्डा उत्पादक सङ्घको साधारण सभामा संस्थाको हालको विधानको दफा 23 को उपदफा 3 अनुसार निम्न कारणहरूसहित किसानहरूको तर्फबाट अध्यक्ष विरुद्ध अविश्वासको प्रस्ताव गर्नको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। यहाँलाई हामीले अविश्वासको प्रस्ताव किन लगाइराखेका छौँ त? यहाँसँग हाम्रो कुनै पर्सनली दुश्मनी छैन। किन गरिरहेका छौँ? यहाँले प्रश्नसँग बुझ्नु भएको छ। किसानहरू कुन हालतमा छ? घरखेत जाने अवस्था भइसक्यो। अन्डाको मूल्य यहाँहरूले अस्ति भर्खरको कुरा गर्दा 250 भनेर समर्थन मूल्य तोक्नु भएको छ। उहाँहरूले आफै सरप्राइज हो, उहाँहरूले 200 अन्डा किनिराख्नु भएको छ। आफै निर्णय गर्ने, आफै चाहिँ त्यसलाई काट्दै बिहान निर्णय गर्ने, बेलुका उहाँहरूले काट्नुहुन्छ। तसर्थ हामीलाई सरप्राइज चाहिन्छ, हामीले सरप्राइजलाई पनि चाहिन्छ भनेका छौँ। तर उहाँहरूले यदि आफूले बोलेको निर्णय लागू गर्न सक्नुहुन्न भने नेपाल अन्डा उत्पादक सङ्घको केन्द्रीय अध्यक्ष केन्द्रीय कमिटीमा बस्ने कुनै अधिकार छैन। म विभिन्न कारणहरू धेरै छन्। तपाईँ हामीले सबैले भन्यो भने सबैले कुनै पर्ने कारण लेख्न सक्छौँ। अध्यक्ष त्रिलोचन कँडेलले किन अन्डा सङ्घको अध्यक्ष छोड्नु परेको कारण लेखौँ भनौँ, सबै साथीहरूले लेख्न सक्नुहुन्छ। केही मुख्य कारणहरू म यहाँ भन्न चाहन्छु। अध्यक्षको 16 महिनाको कार्यकालमा अध्यक्षको असक्षमताका कारण अन्डाको मूल्यमा असंवैधानिक गिरावट गरी किसानको अहितमा कार्य गरेकोले आजको दिनसम्म सम्पूर्ण अन्डा उत्पादक किसानहरू देशका विभिन्न ठाउँमा सडकमा ओर्लिसकेका छन्। त्यही भएर किसान सडकमा ओर्लिसकेपछि किसानको नेताले अब स्थान खाली गर्नुपर्छ। अर्को कारण छ, नेपाल अन्डा उत्पादक सङ्घको सङ्गठन विस्तार गर्नको साथै अध्यक्षका कारणले साङ्गठनिक क्षयीकरण भई किसानहरूको व्यापक असन्तुष्टि छ। यसलाई देशभरि होइन कि नेपाल अन्डा उत्पादक सङ्घलाई चितवनको कारणले जस्तो बनाइदिएको छ। हो, हामी चितवनको हो, तर यहाँ देशवासी हुनुपर्छ भन्ने कुरा भन्न चाहन्छौँ। शिलान्यास भइसकेको नेपाल अन्डा उत्पादक सङ्घको कार्यालयमा अहिलेको वर्तमान कार्य समितिले एउटा इँटा पनि थप्न सकेका छैन। यो अध्यक्ष अवस्था। लकडाउनको बेला देशका विभिन्न भागमा देखा परेको बर्ड फ्लूको महामारीका केन्द्रीय अन्डा उत्पादक सङ्घको अध्यक्षले उहाँको हैसियतले के कस्तो काम गर्नुपर्ने किसानको हकहितमा त्यो काम उहाँले गर्न सक्नु भएन। किसानहरू मर्कामा परे। नेपाल अन्डा उत्पादक सङ्घले राज्यसँग गर्नुपर्ने लबिङमा अध्यक्षले केही पनि गर्न नसकेको हाम्रो किसानहरूको कहर छ र देशका विभिन्न जिल्लाका किसानहरूको समर्थन र विश्वास हालको अध्यक्षज्यूलाई छैन। विश्वास र समर्थन नआएपछि उहाँले अब बाटो खाली गर्नुपर्छ। काम गर्न सक्ने साथीहरू हुनुहुन्छ, उहाँलाई हामीले विनम्रतापूर्वक भन्छौँ र धेरै यहाँ हलमा लगभग 90% भन्दा बढी किसान साथीहरूले हस्ताक्षर गरिसक्नु भएको छ। अहिलेको वर्तमान समितिलाई हामी ससम्मान यहाँहरूले काम गर्न नसकेको ठहर गर्दै अझै पनि यहाँहरूले सहर्ष बाटो खोलिदिनु भयो भने यहाँलाई अविश्वासको प्रस्ताव पेश पनि गर्नु पर्दैन। यहाँहरूले बाटो खुल्ला गर्नुहोस्। हामी विनम्रतापूर्वक अझै पनि केही भन्न चाहन्छौँ अध्यक्षज्यूलाई, तपाईँले प्रयास गर्नुभयो होला, तर हामीलाई चाहिएको छ रिजल्ट। किसानले रिजल्ट पाएको छैन। रिजल्ट नपाएपछि यो पदमा यो सानो कुनै बाटो राखेको कोलाइको जस्तो अध्यक्ष होइन। यो नेपाल अन्डा उत्पादक सङ्घको धेरै किसानहरूको अरबौँ लगानी भएको किसानहरूको संस्था नेपाल अन्डा उत्पादक सङ्घ हो। एउटा सानो निर्णयले गर्दा किसानहरू घरखेत हुने सडकमा आउने अवस्था हुन्छ। त्यसर्थ एउटा सानो सानो समिति चलाएको नेपाल अन्डा उत्पादक सङ्घलाई चलाउने प्रयास यहाँहरूले नगर्नुहोस्। र यहाँ कोषाध्यक्षज्यू लगायत अन्य साथीहरूले भन्नुभएको थियो, यो लेखा प्रतिवेदन, केही विभिन्न प्रतिवेदनहरू हामी पास गर्छौँ। साथीहरू, यहाँले गरेको कुरालाई हाम्रो अरू कुरा केही छैन। यहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदन, यहाँको सार्वजनिक प्रतिवेदन, त्यो प्रति हाम्रो केही असहमति छैन। यहाँले ल्याउनुहोस्, हामी हेर्छौँ, हामी सुन्छौँ र त्यसलाई पास गर्न सक्ने ठाउँलाई हामी पास गर्छौँ, गर्न नसक्ने ठाउँलाई हामी पास गर्दैनौँ। र फेरि पनि म सम्पूर्ण किसान साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज हामी देशका विभिन्न कुना काप्चाबाट यहाँ उपस्थित भएका छौँ। तपाईँ हामी आफ्नै लागि आएको हो। जो तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ आफ्नै लागि आउनुभएको हो। तसर्थ आज हामी धैर्य धारण गरेर विकल्पसहित अब नेपाल अन्डा उत्पादक सङ्घलाई नयाँ चुस्त र दुरुस्त खालको नयाँ कार्य समिति बनाइयोस् भन्दै सम्पूर्ण किसान साथीहरूको तर्फबाट अविश्वासको प्रस्ताव राख्दै म अहिले बिदा हुन चाहन्छु। नमस्कार, जय किसान।
समर्थन मूल्य तोक्ने हो, उत्पादकले कति पाएको छ, उपभोक्ताले कतिमा खाइरहेको छ, त्यो नियमन गर्ने राज्य हो। हामीले पटक पटक गरिसकेका छौँ।
र हामीले राज्यका राष्ट्रिय दैनिकमा लेखाएको आज उपभोक्ताले 5 रुपियाँ 6 रुपियाँ गोटा अन्डा नपाउँदा उपभोक्ताले 20 रुपियाँ तिरेर खान परिरहेको छ भनेर हामीले सरकारलाई पटक पटक घचघचाएका छौँ। बजार अनुगमन गर्नु पर्ने, यो बिचमा चाहिँ मध्यस्थ गर्ने कसले यसको मार्जिन खाइरहेको छ त्यसलाई नियमन गर्नुपर्ने हामीले अनुरोध गर्दै गर्दा राज्यले आफ्नो यो क्रममा पनि कुनै काम गर्न नसकेको कुरालाई चाहिँ मैले यो सभामा राख्नुपर्ने हुन्छ। ठिकै छ साथीहरू, आज मलाई धेरै भन्छ तपाईँहरूको यो उत्साह जागरणले मलाई धेरै फाइदा दिएको छ। ठिकै छ, तपाईँहरूले यो संस्थाको बागडोर सम्हाल्नुभयो, नयाँ नेतृत्वमा आउनुभयो, यो व्यवसायको प्रवर्धन र विकास गर्नुभयो र यो संस्थालाई अगाडि बढाउनु भयो। पोल्ट्री जगतको विकास हुँदाको दिन त्यसको नाफाबाट म वञ्चित हुने छैन। पक्का पनि म आज 70-75 हजार कुखुरा पाल्ने किसान, म पनि आनन्दसँग मेरो आफ्नो व्यवसाय र समयमा साथ दिएर म मेरो व्यवसायबाट नाफा खान म पनि पाउँछु। सबै साथीहरूलाई शुभकामना छ। र मैले धेरै भन्न चाहन्न, यो फ्लोरमा कुनै पनि अब प्रतिवेदन पास गर्नुपर्ने कसै पनि गर्नुपर्ने छैन। आजको मितिबाट मैले यो फ्लोरलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो नयाँ नेतृत्व आओस्, संस्था कसरी चल्छ। म यति भन्दै मैले यो मेरो नेतृत्वमा बनेको कार्य समितिले यही विगतमा भएको जानकारी गराउँदै म बिदा हुन्छु।